तिमी को हौ? यो शरीर, यो नाम, यो सोच, यदि शरीर नै तिम्रो हो भने मृत्युपछि तिमी कहाँ जान्छौ? यो प्रश्न पक्कै उठ्छ। आजको यो गहिरो भिडियोमा हामी खोज्नेछौँ आत्मा के हो, परमात्मा के हो, आत्मा र परमात्मा बीचको सम्बन्ध के हो र जीवनको अन्तिम सत्य के हो। यो भिडियो अन्तसम्म हेर्नुभयो भने सायद तपाईँले पनि आफूलाई नयाँ तरिकाले चिन्नुहुनेछ, नयाँ तरिकाले खोज गर्नुहुनेछ। आत्मा भनेको शरीर होइन, आत्मा भनेको मन पनि होइन। आत्मा भनेको तिम्रो वास्तविक अस्तित्व हो, जुन न जन्मिन्छ, न मर्छ, न कहिले नष्ट हुन्छ। हिन्दू दर्शन अनुसार आत्मा अजर र अमर शाश्वत हुन्छ। शरीर बदलिन्छ तर आत्मा बदलिँदैन। जसरी हामी लुगा फेर्छौँ त्यसै गरी नै आत्माले शरीर फेर्छ। परमात्मा भनेको के हो? परमात्मा भनेको सम्पूर्ण सृष्टिको स्रोत हो, जसले यो ब्रह्माण्ड बनायो, सबैलाई जीवन दियो, सबैमा बस्छ। परमात्मा भनेको सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञ। जहाँ तिमी छौ त्यहाँ परमात्मा हुन्छ। आत्मा र परमात्माको सम्बन्ध के छ, यसबारेमा बुझौँ। यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। के आत्मा र परमात्मा फरक हुन्? धार्मिक दृष्टिले आत्मा र परमात्माको अंश जसरी समुद्र र पानीको थोपा, सूर्य र किरण, त्यस्तै आत्मा र परमात्माको सानो अंश। किन हामी परमात्माबाट टाढा भयौँ? यदि हामी परमात्माको अंश थियौँ भने हामी किन दुखी छौँ? यो प्रश्न पनि जरुर उठ्छ। कारण के हो भने अहमकार हो, माया हो, अज्ञानता हो। हामी शरीरलाई म मान्छौँ, यही नै सबैभन्दा ठुलो भ्रम हो। अब आत्मा बुझ्ने बाटो के हो त? आत्मालाई बुझ्न बाहिर होइन, भित्र जानुपर्छ, आफै भित्र पुग्नुपर्छ। उपायहरू भनेको जब हामी ध्यानको गहिरो गहिरो सोचमा हुन्छौँ, त्यसपछि हामी भक्तिमा हुन्छौँ, सत्सङ्ग हुन्छ, आत्मचिन्तनमा हुन्छौँ। जब तिमी भित्र हेर्छौ, तिमी आफू भेट्छौ। यो नै आत्मा बुझ्ने बाटो हो, यो नै आत्मासँग नजिक हुने उपाय हो। अब त्यसो भए जीवनको अन्तिम उद्देश्य के हो त? यो प्रश्न पनि जरुर उठ्छ। मानव जीवनको उद्देश्य के हो? सबै मानिसहरूका अनेक सोचहरू हुन्छन्, जस्तै पैसा कमाउनु, नाम कमाउनु, सबै माझ चर्चित बन्नु होइन, आफ्नो आत्मालाई चिन्नु र परमात्मासँग एक हुनु। र हामी निष्कर्षमा के भन्न सक्छौँ भने तिमी शरीर होइनौ, तिमी आत्मा हौ। तिमी कमजोर होइनौ, तिमी बलवान छौ। तिमीले आफूभित्र गहिरिएर खोजेका छौ, आफूभित्र गहिरिएर हेरेका छौ। त्यसैले भन्न सक्छौँ हामी आजबाट आफूलाई चिन, भित्र हेर्न सुरु गर, परमात्मालाई अनुभव गर। जब आत्माले परमात्मालाई भेट्छ त्यही नै साँचो मोक्ष हो, त्यो नै साँचो जीवनको अन्तिम उद्देश्य हो। मित्र, संसारमा मानिस लगायत हरेक प्राणीहरू संसारमा सृष्टिको क्रममा, सृष्टिको निरन्तरतामा उत्पन्न भएका छन्। हरेक प्राणीहरूले एउटा शरीर लिएर आएका हुन्छन्। त्यो शरीर भनेको एउटा सिस्टम हो मित्र। जसरी एउटा मेसिन एउटा सिस्टममा चल्छ, त्यसै गरी हाम्रो शरीर पनि एउटा सिस्टममा चलेको हुन्छ। त्यो शरीर क्षय हुने, नाश हुने पदार्थबाट बनेको छ, जस्तै हाड, छाला, रगत, मासु इत्यादि। त्यो त नाश हुन्छ एक समयपछि, जब त्यो मेसिनले काम गर्न छोड्छ त्यो सबै चिज नाश हुन्छ। तर त्यो मेसिनभित्र एउटा यस्तो एउटा तत्त्व पनि प्रकृतिले हालिदिएको छ, जसलाई हामी आत्मा भन्छौँ। जस्तै हाम्रो मन, जस्तै हाम्रो शरीर चलिरहनेको एउटा शरीरलाई चलिरहेको शरीरबिच हुने एउटा किसिमको एउटा भावनाको एउटा जुन बीच छ, एउटा मनको बीच छ, एउटा आत्माको बीच छ, त्यो नै आत्मा हो। जब त्यो आत्मा चाहिँ जब हाम्रो मृत्यु हुन्छ, हाम्रो शरीर त नाश भएर जान्छ, तर त्यो आत्मा भनेको त्यो कुनै एउटा वायुमण्डलीय शक्तिसित मिल्न पुग्छ। त्यो वायुमण्डलीय शक्तिसित मिलेपछि पुनः एउटा अर्को नयाँ सृष्टिले नयाँ शरीर उत्पादन गर्छ संसारमा। त्यही नयाँ संसारमा उत्पन्न भएको शरीरमा त्यो आत्मा गएर बस्छ र त्यो मानिसले पुनः अर्को जीवन अथवा जुनी प्राप्त गर्छ। संसारको यही क्रम निरन्तर रूपमा चलिरहेको छ, यसरी नै चलिरहेको छ। त्यसैले मानिसले यो चिजको गहिराईलाई त्यति उल्लेख गरिएका हुँदैनन्, गहिराई बुझेका हुँदैनन्। वास्तविक जीवनको अर्थ नै त्यही नै हो। हाम्रो शरीर भनेको केवल एउटा मसिन हो जुन एउटा निश्चित समयसँग चल्छ, त्यसपछि अवश्य बिग्रन्छ, जसलाई सधैँभरि एउटा युग युग चलाइरहन सकिँदैन। तर आत्मा भनेको चाहिँ एउटा शरीरबाट, एउटा मेसिनबाट अर्कोमा सारिन्छ, फेरि त्यो शरीर मर्छ, फेरि त्यो आत्मा अर्को अर्को मसिनमा हालिन्छ। यसरी नै संसार चलिरहेको हुन्छ। त्यसैले आत्मा र परमात्मालाई फेरि जोडे, परमात्मा भनेको चाहिँ भगवानको अलौकिक शक्ति हो, जो हाम्रो आत्मा र परमात्माको मिलन हुन्छ तब एउटा सुनौलो एउटा चाहिँ भगवानको एउटा प्रकृतिको एउटा शक्तिको एउटा स्रोत बन्छ। त्यसैले यहाँहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनु होला। र हामीलाई केही सल्लाह सुझाव छ भने पनि अवश्य दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। हस्त।